आज तेस्रो दिन हामी आज बिहान कमसेकम 8 बजेतिरबाट चाहिँ सिन्धुली माडीबाट जनकपुरका निम्ति प्रस्थान गरेका छौँ। सिन्धुली माडीबाट जनकपुरतर्फ जाँदाखेरि बर्दिवास हुँदै हामी जनकपुर पुग्नेछौँ र त्यसका निम्ति विभिन्न स्थानहरूमा चाहिँ वाटर पोइन्टहरू राखिएका छन् र ती वाटर पोइन्टहरू क्रस गर्दै हामी अगाडि बढिरहेका छौँ। हाम्रो आशा 4 बजेसम्म हामी जनकपुर पुग्नेछ, तर 171 जना राइडर्सहरूलाई चाहिँ समन्वय गरेर लानु अर्गनाइजरको निम्ति सानो चुनौती चाहिँ होइन। एउटा सडक आफ्नो ठाउँमा छ, त्यो सँगसँगै राइडर्सहरू रुल्स एन्ड रेगुलेसन फलो नगरिदिकन बिचबिचमा स्टप भइदिएर दायाँ बायाँ लाग्दिँदाखेरिको पीडा त्यो अर्गनाइजरसँग आफ्नै छ। यो रमाइलो पलहरू सेयर गर्दै मैले यहाँहरूको समय लिइरहेको छु। हामीसँग कलाकार सम्राट सापकोटाजी पनि हुनुहुन्छ। उहाँ अहिले यतिखेर आइरहनु भएको छ, आफ्नो सुरमा पछाडिबाट आइरहनु भएको छ। यहाँहरू देख्न सक्नुहुन्छ टाढा सेतो लुगा लगाएर अनि सेतो हाफ टी सर्ट अनि सेतो हाफ प्यान्टमा आइरहनु भएको छ। उहाँसँग हिजो मैले कुराकानी गरेँ, केही सुझाव सल्लाह उहाँहरूले दिनुभएको छ उहाँले, त्यो पनि मैले अर्गनाइजर समक्ष राख्नेछु। तपाईँहरू भ्लग नेपाल हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु म सन्तोष भट्टराई।
मेरो नाम देवाशिष त्रिपाठी हो।
देवाशिषजी, 2 दिनको साइकल यात्रा सकियो, आज तेस्रो दिन, थर्ड डे, कस्तो रहेछ एक्सपिरियन्स रह्यो तपाईँको बताउनुहोस् न।
एकदम रमाइलो रहेछ। ठाउँहरू राम्रो छ, मान्छेहरू राम्रो छ, क्लिन हार्ट हो, अनि रोड पनि राम्रो छ, ओह्रालो छ, उकालो छ, सबै एक्सपिरियन्स हेर्नुभयो।
प्रोफेसन वाइज तपाईँ डक्टर गर्दै हुनुहुन्छ होइन, एमबिबिएस सक्नु
मैले भर्खरै फाइनल इयर सकेको छ चितवनबाट।
ओके, चितवनबाट। नेपाली सडकहरू कस्तो लाग्यो तपाईँलाई? तपाईँ अब नेसनालिटी तपाईँको इन्डियन?
ओ, इन्डियन हो।
ओके, नेपाली सडकहरू कस्तो लाग्यो?
नेपाली सडकहरू एकदम राम्रो लाग्यो, ठाउँ घुम्न लागि राम्रो छ।
लङ टुर कहाँसम्म गर्नुभएको छ तपाईँले साइकलमा?
साइकलमा? यही मेरो लङ टुर हो, फर्स्ट लङ टुर हो यो मेरो।
प्रोफेसन वाइज यो hobby?
My hobby cycling.
अनि 171 टोटल राइडर्सहरूको बिचमा साइकल चलाइरहनु भएको छ होइन?
हो।
सेयर गर्नुहोस् न, साथीहरू कस्तो भेट्नुभयो, कस्ता रहेछन् होइन?
साथीहरू यत्तिकै साइक्लिङ गर्दा गर्दा सबै दाईहरूसँग हाई हेलो भनेर रमाइलो गरेर हाँसी मजाक गरेर यस्तो भेट्नुभयो।
ओके, अब हामीले रोड सेफ्टीका कुराहरू गरिरहेछौँ, एज अ प्रोफेसन पनि तपाईँले हेल्थका कुराहरू कन्सियस पक्कै हुनुहुन्छ होइन?
हो।
हाम्रो नेपालको रोड सेफ्टी चाहिँ कस्तो लाग्यो तपाईँलाई, त्यो बताउनुहोस्।
यहाँ रुल्स अलि मेन्टेन गर्दैन कोही पनि, इन्डिकेसन लेफ्ट साइडको दिन्छ, राइट साइड जान्छ, बिचमा जान्छ, त्यो अलिक गाह्रो भयो। त्यही भएर स्पिड अलिकति कमाउने, कम गर्ने, स्लो त्यही कन्ट्रोल गरेर जाने, त्यही हो।
ओके, यो रुटमा अप हिल डाउन हिल सक्यो हिजो, अब हामी तराई रेन्जमा जाँदैछौँ जनकपुर। के एक्सपेक्ट गर्नुभएको छ तपाईँको एउटा हुन्छ नि होइन, के एक्सपेक्ट गर्नुभएको छ, कस्तो होला, के होला?
हो। रमाइलो हुन्छ, I hope so.
जनकपुरवासीको साथ र सहयोगले नै आजको यस कार्यक्रमको सफलतापूर्वक शुभारम्भ भएको पनि म यहीँबाट घोषणा गर्न चाहन्छु। साथीहरू, Ride to Sindhuligadhi 2019 connecting history and Mithila heritage.
Cycle यात्राको सबैभन्दा सानो कान्छो साइकल यात्री बाबु, नाम के तिम्रो?
सोम श्रेष्ठ।
सोम। सोम घर कहाँ घर?
मेरो घर गाईघाट उदयपुर जिल्ला।
गाईघाट, उदयपुर जिल्ला। बाबाको नाम के नि?
चिरण श्रेष्ठ।
चिरण श्रेष्ठ। साइकल चलाउनु थाले कति भयो बाबु? हेर त, तिम्रो साइकल त कस्तो ठुलो छ नि, मलाई चलाउनु दिन्छौ? दिने कि नदिने? कति चलायो भन त, अस्तिदेखि आजसम्म कति बेर चलायो, कति घन्टा चलायो? पुरै चलायो, रमाइलो भयो। तिम्रो साइकल नम्बर कति रे? 243 होइन त? रमाइलो भयो भएन भन त, कस्तो लाग्यो तिमीलाई? के के गर्यो भन त, साइकलमा के के चलाउँदाखेरि कस्तो भयो, के के भयो? ब्याड एक्सपिरियन्स भन त तिम्रो। सबभन्दा रिस कुन बेला उठ्यो भन त?
रिस?
भन्दैन।
मलाई रिस?
मैले पख पख तिम्रो साइकल गाडीमा हाल्छु भन्दाखेरि रिस उठ्यो? रिस उठेन? अनि सबभन्दा खुसी कुन बेला भयो?
खुसी ओह्रालोमा।
ए, ओह्रालोमा खुसी भयो है? तिम्रो त पुरा यस्तो छ साइकल, पख है त, म साइकल देखाउँछु। गाईघाटको सबभन्दा सानो साइक्लिस्ट है। अनि जनकपुर आएपछि कस्तो लाग्यो होला भने एक्सपिरियन्स बताऊ त, कस्तो लाग्यो?
यो खासै नराम्रो त थिएन।
रमाइलो लाग्यो? नाच्यौ? ल, ए, ल। ल, ल, ल। यो के लगाएको घाँटीमा भन त? यसको नाम?
यसको नाम त थाहा छैन।
गम्छा भन्छ यसलाई। मुख पुछ त एकचोटि। कति क्लासमा पढ्छ?
2।
क्लास 2मा। स्कुल बिदा छ?
मैले निवेदन लेखेर।
ओके, म राइडमा जाँदैछु, साइक्लिङ राइडमा। मलाई 1 विकको होलिडे चाहियो भनेर आएको हो। ओके, बाई बाई गर्दैन सबै, सबै अहिले हेर्नु भएको सबैलाई बाई गर्दैन। फ्लाइङ किस पनि देऊ नि त एउटा। वा, स्टाइलिस छ।